तपाईँले 2072 साल असोज 3 गते नेपालको संविधान जारी गर्नुभयो। त्यो संविधान जारी गर्दाको क्षण र संविधान सभा मार्फत आम जनताको मत र भावना कसरी प्रकट भएको थियो त्यो रिपोर्ट एकैछिन हेरौँ, त्यस पछाडि हामी थप संवाद गरौँला।
2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
असोज 3 अर्थात् आफ्नै जनप्रतिनिधि मार्फत आफैलाई सञ्चालन गर्ने विधान निर्माण गर्ने नेपाली जनताको 7 दशकदेखिको सपना साकार भएको दिन 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति डाक्टर रामबरन यादवले घोषणा गरेको नेपालको संविधानले गत असोज 3 गतेदेखि 8 वर्षीय यात्रा पूरा गरी 9औं वर्षमा प्रवेश गरेको छ। नेकपा माओवादीको नेतृत्वमा भएको 10 वर्षीय जनयुद्ध र 2062-63 सालको दोस्रो जनआन्दोलनको जगमा निर्माण भएको संविधान सभाबाट पारित नेपालको संविधान नेपाली जनताले आफ्ना लागि आफै बनाएको संविधान हो। यस संविधानको स्रोत शासक नभई जनता हुन्। जनताकै निकै लामो सङ्घर्ष, त्याग र बलिदानको उपलब्धि हो नेपालको संविधान। नेपालको संविधान 2072ले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्यो, मुलुकलाई धर्मनिरपेक्ष बनायो, समानुपातिक समावेशीलाई आत्मसात गर्यो। नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरेको छ। आर्थिक समानता र सामाजिक न्यायलाई संवैधानिक रूपमा सुनिश्चित गरेको छ। संविधानले विगतका आन्दोलन र त्यसको उपलब्धिलाई संस्थागत मात्र गरेको छैन, अबको नेपाल कस्तो हुने पनि परिकल्पना गरेको छ। केही अठोट, केही दृढता र केही सङ्कल्प अनि केही प्रतिज्ञा पनि गरेको छ। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक र सबै प्रकारका छुवाछुतको अन्त्य गर्दै समतामूलक समाज निर्माण संविधानको सङ्कल्प हो। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको अठोट हो। विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भाव संरक्षण र प्रवर्धन संविधानको प्रतिज्ञा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित भई सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले संविधान जारी गरेका हुन्।
जहानिया राणा शासन हुँदा 1999 सालमा तपाईँ जन्मिनुभयो। 2017 सालदेखि 46 सालसम्मको पञ्चायती व्यवस्था देख्नुभयो। त्यसपछि राजा ज्ञानेन्द्रको शासन व्यवस्था पनि भोग्नुभयो। देशको प्रथम राष्ट्रपति हुने सौभाग्य जो तपाईँलाई प्राप्त भयो, त्यो संविधान घोषणा गर्दाको क्षणलाई कसरी सम्झिनुहुन्छ?
मैले त्यो लोकतन्त्रको मन्दिरमा उभिएर त्यो स्मरण गरेको थिएँ। त्यस बेला जुन तपाईँले याद गराउनुभयो कि तपाईँको मेरो जन्म राणा शासनको टाइममा भएको थियो र 17 सालको घटनामा म स्कुलमा थिएँ र त्यस बेला झलझली त्यहाँ के त्यो सब कुराहरू सम्झेँ र 17 सालको घटनादेखि कसरी चाहिँ कि नेताहरूलाई चुनिएको पार्लियामेन्टलाई भङ्ग गरेर नेताहरूलाई जेल दिएर राजाले त्यस बेलाको तत्कालीन राजाले कसरी शासन हातमा लिए र त्यही बेलादेखि हामी युवा अवस्थादेखि नै लोकतन्त्रको लागि लड्नमा सजग भएर नै लागे 17 सालदेखि। र 17 सालदेखि 46 साल र को बिचको घटनाहरू र त्यो 30 वर्षको र 46 पछि तपाईँको के भन्छ कि यो 62-63 र 62-63 पछि 72 सालको संविधान दिँदाखेरि सारा कुराहरू झलझली सम्झिँदा कि नेपाली जनताको त्याग बलिदान र ठुलो सङ्घर्ष र तपस्याको उपज हो यो र नेपाली जनताले सार्वभौम भएर आफ्नो संविधान नेपाली जनताको प्रतिनिधिले आफै लेखेर त्यो दिन असोज 3 गते, त्यो पनि मैले तपाईँ 3 करोड नेपाली जनताको बिचमा त्यो दिँदाखेरि मैले सम्झेँ कि मैले चाहिँ कि भाग्यशाली थिएँ जो आज यो मन्दिरबाट लोकतान्त्रिक संविधान, गणतान्त्रिक संविधान, संहितासहित, समावेशीसहित, धर्मनिरपेक्षतासहित मोडर्न समाज बनाउनका लागि चाहिँ कि एउटा संविधानमा चाहिँ कि जुन हामी संविधान सभाले संविधान बनाए, जनप्रतिनिधिले संविधान बनाए, तर मौका मैले पाएँ तपाईँको त्यसलाई चाहिँ कि जनताको सामने दिनको लागि। त्यो दिन सम्झिँदाखेरि मैले त्यो संविधानलाई ढोकेर जनतालाई अर्पण गरेको हुँ भनेर।
त्यो संविधान जारी गर्दा तपाईँले उठेर संविधानको पुस्तक ढोग्नु भएको छ। पहिले नै त्यो तयारी गर्नुभएको थियो कि त्यो प्रति त्यसरी श्रद्धा आयो र तपाईँले अकस्मात ढोग्न पुग्नुभयो?
त्यो सारा पृष्ठभूमि मेरो सामने थियो र मैले मौका पाएँ त्यो संविधान चाहिँ कि संविधान सभाले संविधान बनायो। मेरो काम थियो समन्वयकारी भूमिका निर्वाह गर्ने, मैले आफ्नो भूमिका निर्वाह गरेँ र जनताको चाहिँ कि भविष्यको लागि जुन हामीले एउटा मूल कानुन बनायौँ त्यो कानुन चाहिँको जनताको सामने दिनको लागि त्यो लोकतन्त्रको मन्दिरबाट दिँदाखेरि मौका मैले पाएको थिएँ। त्यसले गर्दा म भावुक भएँ र त्यो त अनायास आएको हो, त्यो चाहिँ कि मैले सोचेर केही थिएन।
प्री प्लान थिएन।